ओके, सो यो चाहिँ हाम्रो नेपाल आयल निगम, यसको चाहिँ वेबसाइट रहेको छ र आजको डेटमा चाहिँ हाम्रो नेपालमा चाहिँ लगभग लगभग 185 रुपियाँ चाहिँ पेट्रोलको प्राइस रहेछ है त। सो मलाई चाहिँ यो पेट्रोलको प्राइसहरूमा चाहिँ कति कति पर्सेन्ट ट्याक्स लाग्छ त्यो डिटेलमा थाहा थिएन। आज त्यतिकै एउटा भिडियो स्क्रोल गरिरहेको थिएँ है। सो त्यतिकै अनि मैले चाहिँ हाम्रो नेपालमा पनि गभर्मेन्टले चाहिँ यति यति पेट्रोलमा चाहिँ ट्याक्स लिन्छ भनेर थाहा पाएँ है। सो म चाहिँ छक्क परेँ है। सो बाई the way, मैले पनि पेट्रोलको प्राइस बढ्छ भनेर धेरै पहिले थाहा थियो र मैले चाहिँ यस्तो गरेर भरेर राखेको थिएँ है। सो यो चाहिँ मैले 155 रुपियाँ लिटर हुँदाखेरि राखेको, अनि त्यतिखेर बाइक फुल ट्याङ्की पनि गरेर राखेको थिएँ। सो जे होस्, मैले चाहिँ अहिले चाहिँ रिफिल गरिरहनु पाएको छैन त। सो एक्चुली यो भिडियोमा चाहिँ है, पेट्रोलमा चाहिँ कति प्रकारको ट्याक्स हुँदो रहेछ है, त्यसको बारेमा हामी कुरा गर्नेछौँ है। सो मलाई चाहिँ टु बी अनेस्ट है, ट्याक्स लाग्छ भन्ने चाहिँ थाहा थियो, तर यति डिटेलमा चाहिँ थाहा थिएन। सो च्याट जिपिटीमा मैले सोधेको थिएँ, लेट्स हेरौँ न है त। सो च्याट जिपिटीमा हेर्दाखेरि चाहिँ यति धेरै ट्याक्स हुँदो रहेछ कि नेपालमा पेट्रोलको बारेमा है। सो यहाँ चाहिँ मैले हालेको थिएँ होइन, पेट्रोल प्राइस ब्रेकडाउन भनेर आजको प्राइस चाहिँ 185 रुपियाँ है। सो एकदम नर्मल हुनसक्छ तपाईँहरूको लागि, बट मलाई चाहिँ कुरा थाहा थिएन अलिकति है। सो बेस्ट प्राइस लगभग अराउन्डमा है लगभग 105, 115 रुपियाँ हुन सक्दो रहेछ होइन। त्यसपछि गभर्मेन्टको ट्याक्स हुँदो रहेछ कि लगभग प्रति लिटर लगभग लगभग 65 रुपियाँ देखि 75 रुपियाँसम्म ट्याक्स लाग्दो रहेछ यार नेपालमा है। सो कस्टम ड्युटी तपाईँको पर लिटर 25 रुपियाँ हुन्छ अरे, इन्फ्रास्ट्रक्चर ट्याक्स 10 रुपियाँ रे, रोड मेन्टेनेन्स ट्याक्स 4 रुपियाँ रे, पोल्युसन ट्याक्स लगभग 1.5 रुपियाँ, ग्रिन ट्याक्स 1 रुपियाँ, प्राइस स्टेबलाइजेसन फन्ड भनेर लगभग 2देखि 3 रुपियाँ होइन। अनि आफ्टर अल लास्टमा चाहिँ तपाईँलाई 13% भ्याट लाग्दो रहेछ कि, which is लगभग लगभग 22देखि 25 रुपियाँ हुन्छ अरे त। सो टोटल चाहिँ तपाईँको 70 रुपियाँ चाहिँ पर लिटर चाहिँ हाम्रो गभर्मेन्टले ट्याक्स लिँदो रहेछ होइन। प्लस माइनस 5 रुपियाँ हुनसक्छ भनेको छ यहाँ होइन। त्यसपछि अनि यो डिलर मार्जिन, सायद पेट्रोल पम्पको मार्जिन पर लिटर 5देखि 10 रुपियाँ रहेछ। सो भनाइको अर्थ टोटल तपाईँको चाहिँ 185 प्राइसमा चाहिँ होइन, तपाईँको एक्चुअल प्राइस चाहिँ पेट्रोलको चाहिँ 110 रुपियाँ रे होइन। अनि ट्याक्स लगभग लगभग 70 रुपियाँ, अनि ट्रान्सपोर्ट एन्ड मार्जिनमा चाहिँ 5देखि 10 रुपियाँ, यसरी चाहिँ तपाईँको 185 रुपियाँ हुन आउँछ अरे है त। सो भन्यो भने पेट्रोलमा पर लिटर तपाईँको 38देखि 42% चाहिँ तपाईँको चाहिँ ट्याक्स लाग्दो रहेछ यार। वाउ, लगभग लगभग अहिले हामीले 185 रुपियाँ पे गरिरहेको छौँ नि, यसमा तपाईँको लगभग लगभग 70 होइन, कति छ, 70-75 रुपियाँ चाहिँ ट्याक्सै हुँदो रहेछ है। 70 रुपियाँ यार पर लिटर भन्छ। यदि 70 रुपियाँमा सरकारले यदि 30 रुपियाँसम्म नि घटाइदियो भने होइन, राइट now Nepal हामीले चाहिँ अझै पनि पेट्रोल चाहिँ लगभग लगभग 150 रुपियाँमा पाउन सक्छौँ रे कि। अस्ट्रेलियामा पनि नेपाल सरकार, उस अस्ट्रेलियन सरकारले पनि यो पेट्रोलमा लाग्ने ट्याक्सहरू आधा घटाइदिए रे भन्ने सुनिरहेको थिएँ होइन। नेपाल सरकारले पनि यस्तै समथिङ केही गरिदिए अलिकति भयो भने राहत हुन्थ्यो कि एटलिस्ट यो पेट्रोलको प्राइस बढ्ने जेलसम्म है त। चल गाइज, बाई बाई। र वान्स अगेन भन्दैछु, यो जो सब डेटाहरू चाहिँ I don't know यो एकुरेट हो कि होइन थाहा छैन, जस्ट मैले चाहिँ च्याट जिपिटी गरेको मात्र हो, जस्ट फर नलेज पर्पजको लागि। ल बाई।